मलाई सिद्ध्याउने सपना नदेखे हुन्छ, प्रधानमन्त्री बालेन शाहको टिप्पणी। राजनीतिक लाभभन्दा माथि उठेर काम गर्ने बेला आएको छ, मन्त्री शिशिर खनालको भनाई। नेकपा एमाले वर्तमान चुनौतीप्रति गम्भीर हुन आवश्यकता रहेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् यस्तो प्रतिक्रिया। सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको गम्भीर आरोप। प्रधान न्यायाधीश प्रकरणमा सुशीला कार्कीले गुमाएको अवसर के हो त, यस विषयमा विशेष जानकारी। बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको छु, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। लोकतान्त्रिक संस्थामाथि दबाव बढेको नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको टिप्पणी। रामेछापका घर जग्गा कारोबारी नयाँ बजारबाट परे पक्राउ। जनताका घर टहराहरूमा डोजर लगाउने कार्य बन्द नगरी सरकारको दिनगन्ती सुरु हुन्छ भन्दै सुकुम्बासीले दिए यस्तो चेतावनी। अक्षर लेख्न नसकेको भन्दै छात्रालाई निर्घात कुटपिट गर्ने शिक्षिका परिन पक्राउ। प्रचण्डले सरकारका पछिल्ला गतिविधि विरुद्ध सडक र सदन दुवैबाट प्रतिवाद गर्ने दिए चेतावनी। पार्टी मिलाउन खोज्छु तर सदस्यता अद्यावधिक नगर्ने आह्वान गर्नेहरूको लहर चलिरहेको छ भन्दै नेपाली काङ्ग्रेसका नेता गगन थापाले जनाए यस्तो आपत्ति। पुराना नेतालाई गगन थापाको प्रस्ताव, आउनुहोस् सबै मिलेर काम गरौँ, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँ भन्दै गरे यस्तो प्रस्ताव। टुट्यो 8 वर्षदेखिको प्रशासनिक अन्यल। समायोजन भएका कर्मचारी अब प्रदेश पालिकाकै नियन्त्रणमा रहने हुँदैछ यस्तो तयारी। जनतासँग टुटेका कार्यकर्ताको भरमा चुनावमा जाँदा एमाले पराजय भोग्नु परेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सोडियमको संयोग पहिले अल्प विकसितबाट स्तर उन्नतिमा धकेलेका अहिले भने तयारी अवधि सार्ने तयारीमा देखिएका छन्। पार्टीभित्र नेतृत्वमाथि प्रश्न अपेक्षाको मात्र नभई विश्वासको विषय पनि भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री यो संसदीय प्रणालीमा बस्न चाहनुहुन्न भन्दै लगाइयो यस्तो गम्भीर आरोप। संविधान संशोधनका विषयमा काङ्ग्रेसले गर्यो विज्ञ र जेनजीहरूसँग सुझाव सङ्कलन। बालेनको लिगेसी बोकेका भूपदीप शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय हुँदै गर्दैछन् यस्तो कामहरू। बस्तीमा वैकल्पिक व्यवस्था बिना डोजर चलाएर आतंक मचाएको भन्दै बुटोलमा गरियो प्रदर्शन। यस्तो छ गोप्य राखिएको जसपा नेपालको केन्द्रीय सदस्य र पदाधिकारीको नामावली। काङ्ग्रेसको केन्द्रीय लेखा समितिमा 3 सदस्यहरू भए मनोनीत। 100 रुपियाँ भन्सार विवादमा सर्वोच्चले भन्यो नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्नुहोस् भन्दै दियो यस्तो आदेश। संविधान संशोधनका लागि लिखित सुझाव दिने जेनजी घाइते र शहीद परिवारको प्रतिबद्धता। सभापतिकै कार्यशैलीमाथि प्रश्न उठाउँदै रूपन्देहीमा नेपाली काङ्ग्रेसकी उपसभापतिले दिन फेसबुकबाट राजीनामा। जन्म कैद सजाय भोगिरहेकी कैदी दोस्रो पटक फरार। सुन्धारा कारागारको सुरक्षा प्रणालीमा उठ्यो गम्भीर प्रश्न। सगरमाथामा कीर्तिमान कायम गर्ने आरोहीलाई प्रधानमन्त्री बालेन शाहले गर्दैछन् सम्मान। धनुषाका मिटर ब्याजीहरूले अनिश्चितकालीन आन्दोलन गर्ने दिए चेतावनी। प्रहरी कार्यालय अगाडि गर्दैछन् प्रदर्शन। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 4 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 18 गते, ज्येष्ठ शुक्ल द्वितीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू। प्रधानमन्त्री बालेन शाहले गरेका नयाँ फैसला, किन प्रधानमन्त्री बालेन शाहको हर्क साम्पाङले विरोध गरिरहेका छन् त? राजसभामा के नयाँ अधिवेशनबाट पनि रवि लामिछाने नै सभापति हुने हुन् त? प्रधानमन्त्री बालेन शाहले हस्तक्षेप नगर्नुको के हो त कारण? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसले संविधान संशोधनका विषयमा विज्ञ तथा जेनजीहरूसँग सुझाव सङ्कलन गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा संविधान संशोधनका विषयमा विज्ञ तथा जेनजीहरूसँग छलफल गरेको हो। पत्रकारको विषयमा पनि यसै क्रममा बोल्दै उनीहरूले काङ्ग्रेस सभापति गगन थापाले अहिले हरेक कुरामा सरकार एकतर्फी ढङ्गले अगाडि बढिरहेको अवस्थामा संविधान संशोधनका विषयमा भने प्राप्त उपलब्धि गुमाउने हिसाबको प्रस्ताव आए काङ्ग्रेसलाई मान्य नहुने बताएका छन्। सभापति थापाले सुशासनका सम्बन्धमा धेरै कुरा संशोधन गर्नुपर्ने भन्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउन नसक्दा कमजोर बनेको उल्लेख गरेका छन्। समावेशिता र सहभागिताको कुरामा काङ्ग्रेसले छलफल गरिरहेको थापाले बताएका छन्। उनले न्यायालयको विषयमा पनि धेरै कुरा संविधानमा छुटेको बताउँदै यस विषयमा काङ्ग्रेस छलफल गर्न तयार रहेको समेत उनले जिकिर गरेका छन्। छलफलका क्रममा विज्ञ प्राडाक्टर कृष्ण खनालले संविधानको विषयमा सबैको धारणा साझा हुनुपर्ने बताएका छन्। उनले प्रदेश र स्थानीय चुनाव पछाडि संविधान संशोधनको अझ धेरै छलफल हुने समेत बताएका छन्। प्राडा खनालले समानुपातिकलाई 20% भन्दा बढी नचाहिने भन्दै 110वटा तला झार्नुपर्ने समेत सुझाव दिएका छन्। उनले संवैधानिक परिषद बेकाम भएको भन्दै यसलाई फाल्नुपर्ने बताएका छन्। संवैधानिक परिषदलाई नियुक्ति प्रक्रियालाई निकममा बनाएको उनले आरोप समेत लगाएका छन्। संविधानको बाटो भएकाले त्यो बाटो देखाउन काङ्ग्रेस अग्रसर हुनुपर्ने उनले जिक्र गरेका छन्। छलफलकै क्रममा जेनजी अगुवा मजिद अन्सारीले अनुसूचीमा भएका केही बुँदाहरूको संविधानका प्रदेशलाई निकममा बनाएको बताएका छन्। धेरै कुरामा संवैधानिक मौन रहेको बताउँदै कारण बाधाहरू आइपर्ने भएकाले यसलाई फुकाएर संशोधन गरेर अगाडि बढ्नुपर्ने उनको तर्क समेत रहेको छ। प्रतिनिधि सभामा जनताले अभिभावक खोजे पनि काङ्ग्रेसले अभिभावकत्व देखाउन नसकेको उनको भनाइ समेत रहेको छ। अहिलेको सरकारले एकतर्फी ढङ्गले अगाडि बढ्दा काङ्ग्रेस किन नबोलेको भन्दै अन्सारीले प्रश्न गरेका छन्। छलफलका क्रममा सरकारवालाहरूले संविधान संशोधनका विषयमा आआफ्ना धारणा समेत राखेको बुझिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका पछिल्ला गतिविधि विरुद्ध सडक र सदन दुवैबाट प्रतिवाद गर्ने बताएका छन्। आइतबार बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारमाथि उठेका विभिन्न खालका संशय र प्रश्न उठेको भन्दै वर्तमान गतिविधिको समर्थन गर्न नसकिने जिकिर गरेका छन्। प्रचण्डले संविधान संशोधनको बहसपत्र, कार्यदलको काम, विद्यार्थी र कर्मचारी ट्रेड युनियन खारेजीको विषय अध्यादेश मार्फत निर्णय गर्ने प्रविधि लगायतका कारण पनि सरकारको नियतप्रति आशंका उत्पन्न भएको टिप्पणी गरेका छन्। सरकारका पछिल्ला गतिविधिको समर्थन गर्न सकिने अवस्था छैन उनले भने, बरु विरोध र प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट आवाज उठाउनु पर्ने धेरै विषय छन्। हामी सडक र सदन दुवैबाट प्रतिवाद गर्छौँ उनले भनेका छन्। उनले लोकतन्त्रको सुदृढीकरणको, संविधानको रक्षा र आवश्यकता परिमार्जनको लागि सरकारले सकारात्मक काम गरेको आफ्नो तर्फबाट रचनात्मक सहयोग रहने जिकिर समेत गरेका छन्। सुरुमा केही ठिकै कुराहरू भए तापनि पछिल्लो समय भने उनले सरकारका गतिविधिहरू अगाडि बढ्दै जाँदा समर्थन गर्न नसकिने आधार देखिएको उनले जिकिर गरेका छन्। प्रचण्डले पछिल्लो समय देशको राजनीतिक र सरकार सही दिशातिर नहिँडेको समेत दावी गरेका छन्। संसद आफैले बोलाउने 2/3 नजिकको समर्थन रहेको अवस्थामा पनि नियमित संसदीय प्रक्रिया भन्दा अध्यादेशको बाटो रोज्नु लाजमर्दो विषय भएको उनले टिप्पणी समेत गरेका छन्। नियमित प्रक्रियाबाट विधेयक ल्याउने सकिने अवस्था हुँदाहुँदै सदनमा छलेर अध्यादेश मार्फत अगाडि बढ्नु उचित होइन उनले भनेका छन्। त्यसको प्रतिवाद हामीले गरिरहेका छौँ। उनले सुकुम्बासीको समस्या समाधानमा सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै समयमै समाधान नगरे गम्भीर समस्या निम्तिन सक्ने चुनौती समेत दिएका छन्। फरक प्रसङ्गमा प्रचण्डले संविधान संशोधनका लागि सरकारले तयार पारेको बहसपत्र पारदर्शी ढङ्गले सार्वजनिक नभएको बताएका छन्। उनका अनुसार उक्त विषय अहिलेको गम्भीर छलफलको विषय बनेको समेत उनले तर्क गरेका छन्। वाम एकताबारे पनि छलफल चलिरहेको जानकारी दिँदै उनले नेपालमा कम्युनिस्ट शक्तिहरूको ठूलो जनमत रहेको र त्यसलाई एकीकृत वाम एकताको आवश्यकता रहेको समेत जिकिर गरेका छन्। जनताले देशको अवस्था हेरेर मत परिवर्तन गर्छन्। हिजो नेकपालाई गरी आज रासपालाई गरेका छन् उनले भने, त्यो स्वाभाविक प्रक्रिया हो। वाम एकताले वामपन्थी जनतालाई पुनः एकताबद्ध राख्न आधार समेत तय गर्ने उनको भनाइ समेत रहेको बुझिएको छ। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देशको चर्चित बनेका 65वटा ठूला भ्रष्टाचार अनि अनियमितताका सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन र सरकारसँग माग समेत गरेका छन्। उनले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत सांसद शाहीले सरकारले ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, वाइट बडी विमान खरिद काण्ड लगायतका 65वटा काण्डको छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। देशमा भएका ठूला भ्रष्टाचारका काण्डमा मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्ने उहाँको भनाइ समेत रहेको छ। अहिले पछिल्लो समय बालेन सरकारले यस्ता कामहरूलाई जसरी भए पनि अगाडि बढाउनुपर्छ भन्नेमा आफू दृढ रहेको समेत उहाँले आशावादी हुँदै सबै नेपालीहरूले यस्ता कामहरूको लागि सधैँ बालेन सरकारलाई समर्थन गर्नुपर्ने समेत जिकिर गर्नुभएको छ। अहिलेको सरकारले भ्रष्टाचारका काण्डहरूलाई खोल्ने र तिनका दोषीहरूलाई कारवाही गर्नुपर्ने माग उहाँको रहेको बुझिएको छ। नेकपा एमालेको सरकार, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको सरकारका पालामा भएका सबै कामहरूको ती गलत कामहरूलाई कहीँ पनि ढाकछोप गर्न नहुने उहाँको तर्क समेत रहेको बुझिएको छ। यस्तै बाँकेको कोहलपुर नगरपालिकाको सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका निर्माण गरिएका 751 घर टहराहरू भत्काइएको छ। करिब 4 दिनको अवधिमा कोहलपुर नगरपालिका 11 स्थित क्रिकेट मैदान नजिकै अतिक्रमण गरी निर्माण गरिएका घर टहराहरू हटाइएको छ। कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्यले अधिकांशले आफ्नो झ्याल ढोका सहित सामग्री आफै लिएर गएको जानकारी दिँदै त्यही बाँकी रहेका घर टहराहरू हटाइएको जानकारी दिनुभएको छ। उनले वास्तविक सुकुम्बासीलाई नगरपालिकाले जीवन निर्वाह भत्ता दिएर भए पनि व्यवस्थापन गर्ने जानकारी दिँदै होल्डिङ सेन्टरमा बस्नेहरू पनि घट्दै गएको जानकारी दिनुभएको छ। बस्ती भत्काउने विषय रहरको विषय नभएको उल्लेख गर्दै नगर प्रमुख आचार्यले आधारभूत आवश्यकता गर्ने उद्देश्यको पहिलो दिन झोल वितरण गरिएको र 25 केजी चामल, 5 केजी दालसहित खाद्यान्नको करिब 5 लाख बराबरको प्याकेज बनाएर तयारी अवस्थामा रहन सबैलाई आग्रह गर्दै उहाँले त्यो बस्तीमा डोजर चलाएको समेत बुझिएको छ। हाल नगरपालिकाका 102 घरको विवरण प्राप्त भएको छ। उनले भनेका छन्, सुकुम्बासी बस्तीहरूमा सम्भव भएका सबै जग्गाहरूको व्यवस्थापन गरिनेछ, भएन भने तिनीहरूलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरामा राज्यसँग समेत समन्वय गरी अगाडि बढ्ने उहाँले बताउनु भएको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 11 स्थित क्रिकेट मैदान आसपास रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती हटाइएपछि प्रभावित परिवारलाई कोहलपुर नयाँ बस पार्क भवनमा अस्थायी रूपमा राखिएको छ। होल्डिङ सेन्टरमा बसिरहेका धेरै परिवारले आफूहरूसँग कुनै घर जग्गा नरहेको र अब भविष्यमा के हुने भन्ने चिन्ता रहेको बताइरहेका छन्। कहिलेसम्म यसरी बस्नुपर्ने हो थाहा छैन, होल्डिङ सेन्टरमा बसेको पनि प्रेम विकले हामीसँग बताएका छन्। कोहलपुर नगरपालिकाले बस पार्क भवनमा 3 तलाको परिवारको जनसङ्ख्या अनुसार समूहगत रूपमा राखिएको छ। दैनिक ज्यालादारी श्रम गरेर जीविकोपार्जन गर्दै आएका अधिकांश परिवारको अन्नपात सकिन लागेको र खाद्यान्न सङ्कट देखिन थालेकाले प्रभावितलाई अगाडि बढाउनको लागि नगरपालिकाले सहयोग गर्ने समेत बताउनु भएको छ। अहिलेको सरकारले समेत यी कामहरूलाई व्यवस्थापन गर्नुपर्ने माग समेत गर्दै आएको अवस्थामा अहिलेको सरकारले यी कामहरू अगाडि बढाउन थालेको समेत जिकिर गरिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। 33औं मदन आश्रित स्मृति दिवसको अवसरमा उनले दिवंगत नेताहरूले पार्टी सुदृढीकरण एवं विकासमा गरेको योगदानको उच्च सम्मान र स्मरणका साथ श्रद्धाञ्जली प्रकट गरेका छन्। मदन आश्रितको सम्झनामा आज सन्देश जारी गर्दै अध्यक्ष ओलीले उनीहरूलाई आफ्नो नेता र साथी र सहयोद्धाको रूपमा चित्रण गरेका छन्। उनले घाउहरू पुराना भए पनि तिनको दुखाइ स्मृति झन गहिरो र गाढा भएको समेत उनले स्पष्ट पारेका छन्। अहिलेको समयमा पनि सबै नेपाली जनताहरूले सम्झनै पर्ने काम र अहिलेको समयमा पनि त्यही मदन भण्डारीको जनताको बहुदलीय जनवादले नेपालमा काम गरिरहेको स्मरण गर्दै उनले जनताको आवश्यकता अनुसार नै मदन भण्डारीले काम गर्न सक्ने नेता र नेपाललाई विकास गर्न सक्ने नेताको रूपमा उनले चित्रण समेत गराएका छन्। यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन गरेका छन्। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणका लागि भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याको बारेमा जानकारी लिएका छन्। उनले निर्माणलाई तीव्रता दिएसँगै निर्माणको व्यवस्था समेत अगाडि बढाउन बताएका छन्। निर्माणका समयमा कुनै समस्या देखिए तापनि तत्काल मन्त्रालयमा जानकारी गराउन आग्रह गरेका छन्। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनमा लागि परेका थिए। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको छ। China state consultancy कर्पोरेसनले आगामी चैत्रभित्र निर्माण कनेक्सन गरी सुरुङ मार्गको काम अगाडि बढाएको समेत बुझिएको छ। पछिल्लो समय उनले यस्तो व्यवस्था रहँदासम्म अहिलेको सरकारले पनि यी कामहरूलाई गम्भीरताका साथ लिएर विकासलाई तीव्रताका साथ अगाडि बढाउने उनले बताएका छन्। अहिलेको बालेन सरकारले पनि यस्ता सुरुङ मार्गहरू देशव्यापी रूपमा बनाउने योजना समेत रहेको उनले जिकिर गरेका छन् र अहिले भइरहेको काम कारबाहीको विषयमा पनि उनले गम्भीरताका साथ अगाडि बढाउन चाहेको जिकिर गरिएको छ। यस्तै तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर लिएर आएकोमा आफू ढुक्क रहने समेत बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गल्ती नगरेको काम यस्तो दाबी समेत गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै सुदन गुरुङले भनेका छन्, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई त छाडेन भने मलाई कुनै पनि हालतमा छाड्दैन उनले भनेका छन्। पहिलेका दलहरू जस्तो यताउति म्याउ पुतली गरेर वार्निङ मेसिनमा धोएर ल्याउने भन्ने हाम्रो पालामा हुँदैन उनले भनेका छन्। गुरुङले समिति गठन हुनु अगाडि नै दलको प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त गरेको छैन नि भनेर प्रश्न गरेको समेत बताएका छन्। नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ भनेर पहिले सचेत गराइसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै पनि गल्ती छैन। यसबीचमा राजसभा नेत्री एलिजा गुरुङले समेत शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उत्पादनका लागि उनी त्यहाँ भिजिट गर्न समेत गएका थिए। उनी त्यसको उद्घाटनमा गएको धेरैले आशंका गरेका थिए, तर पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङले भने यसको विषयमा एकदमै नकार गरिरहेका छन्। यता भने नेपाल र भारत सीमाबाट सर्वसाधारण ल्याउने 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोक लगाइएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ माथिको दैनिक उपभोग्य वस्तु भन्सार शुल्क रोक्ने अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णय तत्काल रोकिएको बुझेको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नलिने आदेश दिएको हो। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागका नाममा यो आदेश जारी गरेको समेत बुझिएको छ। सर्वोच्चको आदेशसँगै तराई मधेसका नागरिकहरूले ठूलो राहत महसुस समेत गरिरहेका छन्। पछिल्लो समय अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोग सिंह र प्रकाश विक्रम तिमिल्सिना लगायतहरूले समेत यसलाई सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुले 25 ग्राम सुन, 2 लाख रुपियाँसम्मको मोबाइल र 32 इन्चको टेलिभिजन भन्सार छुटमा ल्याउन पाए पनि भारतको खुला नाकाबाट दैनिक गुजाराका लागि सामान ल्याउने विभिन्न नागरिकहरूलाई 100 रुपियाँमै कडाई गर्दा एकै देशमा नागरिकहरूलाई अपमान र असमानताको पैदा भएको उनीहरूले जिकिर समेत गरेका थिए। यो अब मुद्दाको अन्तिम किनारा नलागेसम्म सरकारले 100 रुपियाँ भन्दा माथिका दैनिक उपभोग्य सामानको भन्सार महसुल उठाउन पाउने छैन। यस अगाडि अर्थ मन्त्रालयले 100 रुपियाँ मूल्य माथिका वस्तुमा भन्सार कर अनिवार्य र निर्णय गरेको समेत बुझिएको थियो। जस अनुसार तराई मधेस क्षेत्रमा सीमा नाकामा रहेका नागरिकहरूले कडाई हुन थालेको समेत जिकिर गरेका थिए। सिमानामा सुरक्षाकर्मीहरूले सामान खोसेको फोटो भिडियो सार्वजनिक भएपछि चौतर्फी विरोध समेत भइरहेको छ। अहिले प्रधानमन्त्री बालेन शाहले यस विषयमा कुनै पनि प्रतिक्रिया भने दिएका छैनन्। यस्तै यता भने चुनावी घरदैलोका क्रममा एक बालकले केपी खनाललाई सोधेका थिए, हाम्रो परिवारले तपाईँलाई भोट त दिन्छ, तर के तपाईँ हाम्रा गरिब थारू र सुकुम्बासीका छोराछोरीलाई छात्रवृत्ति दिएर सहरमा पढाइदिन सक्नुहुन्छ? त्यति बेला बालकको हात समाएर मुस्कुराएका खनालले आज सांसद भएपछि त्यसको अद्भुत जवाब दिएका छन्। कैलालीको क्षेत्र नम्बर 2 का सांसद खनालले 55 विद्यार्थी 55 सपना सङ्कल्प सहित एमपी स्कलरसिप प्रोग्राम ल्याउने भएका छन्। गाउँ गाउँमा समेत आर्थिक अभावका कारण +2 पढ्न धौधौ परिरहेका विद्यार्थीहरूका लागि यो कार्यक्रम वरदान साबित भएको छ। विशेष गरी गाउँका गरिब र विपन्न बालबालिकाको सपनाको सहर काठमाडौँ आएर उच्च शिक्षा हासिल गर्ने जुन इच्छा हुन्छ, त्यहाँ कोठा भाडा र कलेजको खर्च धान्न सक्दैनन्। उनीहरूले काठमाडौँ ल्याएर पढाउने सांसद खनालको यो सपना र प्रयास निकै नै सराहनीय रहेको बुझिएको छ। उनीहरूले आफ्नो क्षेत्रका माटो र विपन्नताको मर्म बुझेर विद्यार्थीको शैक्षिक भविष्य सुनिश्चित गर्ने सम्भवतः खनाल पहिलो सांसद हुन्। आर्थिक सङ्कटमा कारण पनि काठमाडौँ आउन नसक्ने बालबालिकालाई अभिभावकत्व ग्रहण गर्दै सहर ल्याएर पढाउने उनको यो कदम साँच्चै नै उदाहरणीय रहेको समेत जिकिर गरिएको छ। यता भने काठमाडौँ महानगरपालिकाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्ने विशेष पहल सुरु गरेको छ। नदी किनारका अनाधिकृत संरचना हटाउने क्रममा विस्थापित भएका उनीहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईसम्मको पूर्ण आवश्यक छात्रवृत्ति प्राप्त गर्ने भएका हुन्। महानगरपालिका निजी विद्यालयका छाता सङ्गठन प्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाको यो छात्रवृत्ति पाउने भएका छन्। महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षाको आधार र मूल आधारमा ल्याएर कार्यक्रम अगाडि बढाउने समेत बताइएको छ। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्ने भएको छ। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको बुझिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवश्यक सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको बुझिएको हो।